झोपडीमा रहेकाहरूलाई उज्यालो देखाउने सिक्किम गरिब आवास योजना। गरिबको जीवन बिताउँदै आएका मानिसहरूको जीवनमा उज्यालो छर्ने उद्देश्यले राज्य सरकारले सिक्किम गरिब आवास योजना सुरु गरेको छ। वर्षौंदेखि झोपडीमा जीवन धान्न बाध्य बनेका मानिसहरूलाई राम्रो घर उपलब्ध गराउने वर्तमान सरकारको प्रमुख लक्ष्य र उद्देश्य रहेको छ। एउटा गरिब मानिसले पनि राम्रो घरमा बस्नु पाउनुपर्छ र यो उसको अधिकारभित्र पर्ने कुरालाई ध्यानमा राख्दै मुख्यमन्त्री प्रेम सिंह तामाङले सिक्किम गरिब आवास योजना सुरु गर्नुभएको छ।
मुख्यमन्त्री भनेको त भन्छ नि, हेड नोकर हो नि त। सबैभन्दा बेसी काम गर्नु भनेबाट उसको किन नाम गर्ने, गरिब जनताको नाम हुनुपर्छ भनेर मैले नै हो सिक्किम गरिब आवास योजना नाम एउटा राम्रो हुनुपर्छ भनेर बनायौँ। अनि 100-100वटा कन्स्टिट्युएन्सीमा, एउटा कन्स्टिट्युएन्सीमा, एउटा निर्वाचन क्षेत्रमा जम्मा 32वटा निर्वाचन क्षेत्रमा है, 31 होइन 32, सङ्घलाई पनि हामीले दिएका छौँ। र 32वटा निर्वाचन क्षेत्रमा 17,051 जना अनि टोटल 3050 घर बनिन्छ।
समय, परिस्थिति र काल अनुसार एउटा मानिसको चाहनालाई मात्र नभई झोपडीमा जीवन काट्ने गरिबी रेखा मुनिका मानिसहरूको इच्छा र आकांक्षालाई साकार रूप दिलाउन मुख्यमन्त्रीले यो योजना सुरु गर्नुभएको हो। राज्य सरकारको ग्रामीण विकास विभागको अधीनस्थ 3050वटा घरहरू निर्माण गर्ने योजना सुरु भइसकेको छ। यस योजना अन्तर्गत हालसम्म धेरैजनाले यो घर प्राप्त गरिसकेका छन् भने अझ पनि धेरैवटा घरहरू निर्माणाधीन अवस्थामा रहेको छ। गरिबले पनि पक्का घरमा बस्नु पाउनुपर्छ भन्ने सोच लिएर राज्य सरकारले उक्त योजना सुरु गरेको हो। यस घरमा तीनवटा कोठा रहनेछ भने एउटा भान्सा कोठा, शौचालय, एक सेट सोफा, एउटा सेन्टर टेबल, दुईवटा अल्मिरा, 32 इन्चको टेलिभिजन, दुईवटा सिंगल बेड, एक डबल बेड आदि प्रदान गरिनेछ। यस घरको कुल लागत 17,51,000 रहेको छ। यो घर विशेष गरेर ग्रामीण क्षेत्रमा बसोबासो गर्ने गरिब मानिसहरूको निम्ति समर्पित गरिएको हो। केही महिनादेखि यो योजना राज्यभरि नै लागू भइरहेको छ। सिक्किम जस्तो सानो राज्यमा बसोबासो गर्ने गरिब वर्गले पनि राम्रो घरमा बस्नु पाउनुपर्ने अधिकार लगायत राम्रो विद्यालयमा शिक्षा आर्जन गर्नु पाउनुपर्छ भन्ने वर्तमान सरकारले ठूलो सोच लिएर यो योजना सुरु गरेको हो। सिक्किमलाई कच्चा घरमुक्त बनाउने सरकारको यो सोच अति नै महान रहेको छ। विशेष गरेर स्यारी निर्वाचन क्षेत्रमा सिक्किम गरिब आवास योजनाको कामहरू युद्ध स्तरमा भइरहेको छ। यस निर्वाचन क्षेत्रलाई आकर्षित गराउने मुख्य कुराहरू नान्डोक माध्यमिक विद्यालय, मानिलाखाङ गुम्पा र धानका खेतहरूले यस क्षेत्रलाई अझ सुनमा सुगन्ध भरिदिएको छ। यस निर्वाचन क्षेत्रमा पहिलोपल्ट उक्त योजना अन्तर्गत निर्माण हुन लागेको आथुप लेप्चाको घर राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले उद्घाटन गर्ने योजना रहेको छ। घर प्राप्त गरेपछि लाभार्थी आथुक लेप्चाले मुख्यमन्त्री र क्षेत्र विधायक केएन लेप्चाप्रति यसरी आभार व्यक्त गरेका छन्।
म नान्डोक आथुप लेप्चा, एउटा गरिब मान्छे गर्दै अब मिनिस्टरहरूलाई, मलाई यस्तो कुङ्गा निमाज्यूलाई पनि नमस्ते गर्दै मुरी मुरी धन्यवाद दिँदै, हाम्रो सीएम साहबलाई पनि धेरै धेरै धन्यवाद। मेरो घर ओपनिङ गरिदिएकोमा पनि म मुरी मुरी धन्यवाद दिन्छु।
यसरी नै अप्पर नान्डोक निवासी सुनिल राईले खेती किसान, सुँगुर, गाई र माछा पाल्दै धेरै वर्षदेखि जीवन धान्दै आइरहेका छन्। तर उनको बस्ने घर राम्रो नभएको कारण हाल उनलाई पनि घर उपलब्ध गराइदिएको छ। यसरी घर पाएपछि खुसी प्रकट गर्दै उनले यसो भने।
म अप्पर नान्डोकबाट सुनिल राई र हामी विशेष गरेर यो गरिब आवास योजनाको लागि हामी सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। र यसै बिचमा हामी यो हामीले जुन चाहिँ घर निर्माण गर्न सक्यौँ र उहाँको यो योजना अनि उहाँको योजनामा हामीले यो कुरा, यो गरिब आवास योजना घरलाई हामीले सफल बनाउन लागिरहेको छौँ र हामी उहाँलाई एकदमै धन्यवाद चढाउन चाहन्छौँ। र विशेष गरेर अनि यसै क्षेत्रका विधायक हाम्रा कुङ्गा निमा लेप्चाज्यूलाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ र उहाँले हाम्रो लागि यसरी हेरविचार गरेर हामीलाई यो एउटा घर उहाँले हामीलाई निर्माण गरिदिनु भएको लागि हामी उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छौँ। र हामीले जुन चाहिँ यो 17,51,000को जुन चाहिँ यसमा हामीले स्किमहरू पाएका छौँ र यसमा हामीले डबल बेड एउटा, सिङ्गल बेड दुईटा र सोफा सेट र सेन्टर टेबल अनि त्यसमा हामीले विभिन्न किचनका सामानहरू अनि लगायत हामी धेरै सामानहरू हामीले पाउन सक्यौँ र यसमा हामी एकदमै उहाँहरूलाई हाम्रो हृदयबाट हामी धन्यवाद चढाउन चाहन्छौँ। र विशेष गरेर यसै वार्डका प्रेसिडेन्ट साहबहरू अनि जति पनि उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै धन्यवाद चढाउन चाहन्छौँ। उहाँको योजनामा उहाँले यसरी हेरेर हामीलाई यसरी यो घरहरू दिनुभएको छ र यसमा एकदमै हाम्रो पारिवारिक तर्फबाट हामी उहाँलाई धन्यवाद चढाउन चाहन्छौँ।
सोही प्रकारले लोअर नान्डोक निवासी तुलासा बस्नेतले 2011 देखि पक्का घरको निम्ति एलटमेन्ट अर्डर पाए तापनि घर पाउन सकेकी थिइनन्। तर एसकेएम पार्टी सत्तामा आएपछि उनको अवस्थालाई प्राथमिकता दिँदै घर निर्माण गरिदिएको छ। घर पाएपछि खुसीले गदगद हुँदै उनले यसो भनिन्।
मेरो नाम तुलसा छेत्री हो, म लोअर नान्डोकको हो। अनि आज मैले बोल्नु परेको कारण के थियो भने, अब 9 वर्षदेखि हामीले घर इस्यु गरेको थियौँ, कागजपत्र इत्यादि गरेर चार खेप बुझायौँ, पायौँ न, हाम्रो पालो नआउने रहेछ, आएन। अनि अहिले चाहिँ अब किनभने यसपालि चाहिँ हाम्रो घर गोले सरले हाम्रो नाममा लगाइदिनु भयो, हामी धेरै खुसी छौँ। एरिया एमएलए कुङ्गा निमा सरलाई पनि धेरै धेरै खुसी मान्छौँ हामी। अनि त्यहाँबाट एउटा माचिसको खोल जस्तो घरै मात्रै नभएर हामीले भित्रको सरसामानहरू पनि हामी पाएका छौँ। अनि यति भन्दै हामीलाई धेरै खुसी लाग्छ। अनि हामीले किनभने गोले सर गभर्मेन्टले हामीलाई, यसपालिको गभर्मेन्टले हामीलाई क्यारिस टाढा छ भनेर रकम बढाइदिएकोमा पनि हामी धेरै खुसी छौँ। अनि यसमा चाहिँ हामीले घर अलिकति बढाएर, केही कथामा अलिकति बढाएर ठुलो चाहिँ बनाएका छौँ हामीले। अनि किनभने आउँदो भविष्यमा पनि हामीले मात्रै पाउनुपर्छ भन्ने छैन, पाउनु लायकको मान्छेहरूले पाउन् भनेर हामीले यसो पहिलेको जस्तो गभर्मेन्टको जस्तो चाहिँ नहोस्, हामीलाई यति नै हामीले खुसी लाग्छौँ, सबैले पाउनुपर्छ। अब हामीले पहिला पनि त नमागेको त होइन, हाम्रो पालो त आएन आएन। अब यसपालि चाहिँ अति नै खुसी छौँ हामी, अति नै खुसी छौँ। हाम्रो अब न नोकरी छ न केही छ, अब हाम्रो बनाउने पनि त बाटो थिएन। अनि नहुँदाखेरि अब सरले बुझिदिनु भयो। हामी फिल्डमा निस्किनु हामीले कर लाग्यौँ, गुपचुपे रूपले हुँदैन रहेछ, हुँदैन हो। त्यसरी निस्केर आज हामीले फर्स्ट लटमा घर पायौँ। यतिमा हामी धेरै धेरै खुसी छौँ अब गभर्मेन्टबाट।
यसरी नै रोङ्गे ग्राम पञ्चायत युनिटका लाभार्थी शान्ति गुरुङको निम्ति पनि घर निर्माण गरिदिएको छ। तर उनले आफूले पनि आफ्नो तर्फबाट सहयोग गर्दै उक्त घरलाई अझ राम्रो बनाएकी छन्। सरकारले यस योजना अन्तर्गत निर्माण गरिएका घरलाई आफ्नो तर्फबाट पनि केही लगानी गरेर अझ राम्रो बनाउन सक्ने प्रावधान दिएको छ। उनले सरकारको सहयोगप्रति कृतज्ञता प्रकट गर्दै यसो भन्छिन्।
आज यहाँ रोङ्गे क्षेत्र ब्लकबाट म बोल्नु भएको शान्ति गुरुङ र आज हाम्रो यहाँ सरकारहरूबाट हेर्नु पठाइएको छ र पहिला पनि हामीले यो घर पाउनु भएको थियो र तर घर पाइएको थिएन, हामीले कागज मात्रै पाइएको थियो र अहिलेको हाम्रो सरकारले हामीलाई दिनुभयो घर। तर हामीले यसमा अझै पनि हामीले खर्च 7 लाख 8 लाख थपेर पनि हामीले घर बनाउनु पायौँ। आफ्नै उयसले पनि खुसीले बनाउनु पायौँ। अलिकति अनि फर्निसिङहरू पनि सबै हालिदिनु भयो, ब्याटहरू सबै, टिभीहरू पनि सबै हालिदिनु भयो र हामीलाई धेरै खुसी छ।
अन्तमा कोपीबारी लोअर स्यारी निवासी लाभार्थी लाक्पा छिरिङ लेप्चा, जो पेसाले कृषक हुन्, उनले सुरुदेखि नै खेती किसान गरेर जीवनयापन गर्दै आइरहेका छन्।
खाम्री, म लाक्पा छिरिङ लेप्चा, लोअर स्यारी बस्छु। मैले घर पाएकोमा धेरै धेरै एमएलए साहबलाई धेरै धेरै धन्यवाद छ। एमएलए साहबको साथसाथमा गोले साहबलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। म एकदम खुसी छु।
यसरी आफ्नो निर्वाचन क्षेत्रलाई प्राथमिकता दिँदै मुख्यमन्त्रीले घर निर्माणको निम्ति अनुमोदन गरिदिएकोमा विधायक एवं मन्त्री केएन लेप्चाले मुख्यमन्त्रीप्रति आभार प्रकट गरेका छन् भने लाभार्थीहरूलाई प्रोत्साहन गर्दै यस घरको देखरेख गर्नुपर्ने सुझाव दिएका छन्।
नमस्कार। हाम्रो 23 स्यारीको अन्तर्गत नाङडोकमा पहिलो एसजीएवाई घरको उद्घाटन गर्नुहुने भएको छ र हामी नाङडोकवासी साथै 23 स्यारीका जम्मै बासिन्दाहरू हामी अति नै खुसी छौँ। साथै हामी हाम्रा सम्मान्य मुख्यमन्त्रीप्रति धेरै नै आभार पनि हामीले प्रकट गर्न चाहन्छौँ। कारण किनभने गरिब आवास योजना भन्ने जुन चाहिँ यसको जुन चाहिँ नाम छ, त्यो नाम नै उहाँ हाम्रो सम्मान्य मुख्यमन्त्री दिनुभएको हो। पहिला Chief Minister Rural Housing Scheme भनेर भन्थ्यो, तर चिफ मिनिस्टर रुरल हाउसिङ स्किमलाई हटाएर चाहिँ, किनभने यो चाहिँ गरिबसँग सम्बन्ध भएकोले गर्दाखेरि उहाँले एसजीएवाई अथवा सिक्किम गरिब आवास योजना भनेर उहाँले राख्नुभएको छ र सारा सिक्किमे उहाँप्रति हामी धेरै धेरै नै आभार प्रकट गर्न चाहन्छौँ। कारण किनभने उहाँको एउटा भिजन छ। त्यो भिजन के हो भने जति हाम्रो सिक्किमका बासिन्दाहरू छन्, जसको घर छैन, घर नहुनेहरूलाई यस्तो किसिमले बास दिने उहाँको जुन चाहिँ एउटा यो जुन चाहिँ उहाँले योजना चलाएको छ, यो योजनाले हाम्रो सिक्किमको विशेष गरेर गरिबहरूलाई धेरै नै फाइदा हुन गइरहेको छ। र विशेष गरेर हामी के देख्छौँ भने, म अब 23 स्यारीको भएकोले गर्दाखेरि स्यारीमा जुन चाहिँ उद्घाटन हुन गइरहेको छ, यही सम्बन्धमा लिएर म एक दुईवटा कुरा हाम्रै जुन चाहिँ क्षेत्रको विषयमा भन्न चाहन्छु। र जम्मा हाम्रो क्षेत्रमा 112 वटा घर स्याङ्सन भएको छ। 112 वटा घर, त्यसमा दुईटा अझै हाम्रै क्षेत्रमा थपिएको चाहिँ सङ्घ मिनिस्टर साहबको उहाँ सङ्घ एमएलएको तर्फबाट दुईटा अझै थपिएको छ। हाम्रै यो क्षेत्रमा थपेको 114 वटा घर भयो। र यो जुन चाहिँ घर बनाउँदाखेरि आफ्नै एउटा स्पेसिफिकेसन छ, त्यसको मुताबिक बनाउनु पर्नेछ र यो स्पेसिफिकेसनलाई चाहिँ समय समयमा हाम्रो रुरल डेभलपमेन्ट डिपार्टमेन्टका जम्मै हाम्रा प्रिन्सिपल चिफ इन्जिनियरदेखि लिएर इन्जिनियर्सहरू भयो, साथै हाम्रो एडिसी डेभलपमेन्ट, बिडिओ, उहाँहरूले जहाँ जहाँ यो घर बनिँदैछ, उहाँहरू आफै गएर जम्मै निरीक्षण गरिहेरिकन स्पेसिफिकेसनको मुताबिक घर भएको छ छैन हेर्नु हुँदैछ। र कतिपय जग्गामा अब जग्गाको अलिकति त्यस्तै अभावले गर्दा, जग्गाको बनावट त्यस्तै भएकोले गर्दा कति जग्गामा अलिकति हामीले संशोधन गर्नु परेछ र यो संशोधन पनि हाम्रो आरडिडी डिपार्टमेन्टले यसलाई मन्जुरी दिएकोले गर्दा त त्यस्तो घर धेरै कम्ती छ, त्यस्तो उ त्यो भएको छ। र 12 तारिक जुन चाहिँ घर उद्घाटन हुनु गइरहेको छ, यो घर चाहिँ हाम्रो आतोप लेप्चाको घर हो, बडा गरिब मान्छे छ। र म आज यो भिडियोको मार्फत म तपाईँलाई एउटा सन्देश दिन चाहन्छु, किनभने यो जुन चाहिँ गरिब आवास योजना भन्ने चाहिँ गरिबको लागि भएकोले गर्दाखेरि यसको छनौट गर्दाखेरि जति सक्दो हामीले छनौट गर्दाखेरि गरिबभन्दा गरिब जसको घर छैन उनीहरूलाई हामीले छान्नुपर्ने भएकोले गर्दाखेरि त्यसकै मुताबिक हाम्रो 23 स्यारी कन्स्टिट्युएन्सीको अन्डरमा जति पनि अहिले गरिब आवास योजना पाउने जतिजना पनि यो बेनिफिसियरीहरू छन्, उहाँहरू जम्मै गरिबहरू छन्। यो त कसैले पनि गएर हेर्दाखेरि चाल पाउन सक्नुहुन्छ। र यो 112 वटा घरमा अहिले हाम्रो 12 वटा घर चाहिँ कम्प्लिट भइसकेको छ। 12 वटा घर complete in all respect भइसकेको छ र 29 वटा घर चाहिँ अहिले स्टार्ट भएको छ। त्यसको चाहिँ फुटिङ एन्ड ग्रेड स्ल्याब चाहिँ स्टार्ट भएको छ। 58 वटा घर चाहिँ स्ल्याब कम्प्लिट भइसकेको छ र रेट फाइनलाइज आठवटाको भइसकेको छ। अब अहिले पाँचवटा घर चाहिँ स्टार्ट गर्नुपर्ने छ। तर मैले हाम्रो यो जुन चाहिँ गरिब आवास योजना बनाउनु हुने जुन चाहिँ हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ, जुन चाहिँ कम्पनी हुनुहुन्छ, मैले उहाँसँग व्यक्तिगत रूपमा उहाँहरूलाई मैले बिन्ती गरेर मैले भनेको छु, यो घर चाहिँ छिटोभन्दा छिटो बनाइदिनुहोस् र कतिपय जग्गाहरू अलिकति इनएक्सेसिबल जस्तो एरियाहरू, जस्तो अब याली भन्ने जग्गाहरू भयो, कतिवटा च्याङथाङ भन्ने जग्गा, यो जग्गाहरू अलिकति टाढो टाढो परेकोले गर्दाखेरि उहाँलाई मैले विशेष गरेर एउटा विशेष ध्यान यता गरिदिनुहोस् र तपाईँको तर्फबाट चाहिँ यो जग्गामा छ जुन चाहिँ यो कन्स्ट्रक्सन मेटेरियल पुऱ्याउनु पर्ने अथवा त्यो धनराशिमा पनि अब किनभने यो हेड लोडमा बेसी परेकोले गर्दा अलिक हेरिदिनु भनेर भन्दाखेरि उहाँहरूले सहजै यसमा चाहिँ मद्दत गर्ने भनेर भन्नुभएको छ। र आज हामीसित अब यो के भन्छ हाम्रो, मलाई एक किसिमले भन्नु पऱ्यो भने बडा खुसी लागिरहेको छ। यो जुन चाहिँ प्रोजेक्ट हुँदैछ, यो प्रोजेक्टमा विशेष गरेर अरू जग्गाको म भन्न सक्दिनँ, तर मेरो 23 स्यारी कन्स्टिट्युएन्सीमा विशेष म हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई त म आन्तरिक तर्फबाट धन्यवाद दिन्छु। कारण किनभने उहाँले जुन चाहिँ यो गरिबको निम्ति सोचेर जुन चाहिँ यो योजना बनाइदिएको छ, यसको निम्ति साथै उहाँको जुन चाहिँ यो योजना छ, उहाँको जुन चाहिँ यो मिसन छ, यो मिसनलाई कम्प्लिट गर्नमा जुन किसिमको आरडिडीको समस्त सेक्रेटरीदेखि लिएर प्रिन्सिपल चिफ इन्जिनियरदेखि लिएर हाम्रा डिस्ट्रिक्टका एडिसी, अरू इन्जिनियर्सहरू, बिडिओ र अरू कार्यकर्ताले, साथै हाम्रो जति कम्पनीका जतिजना छन् हाम्रा साथीहरू, उहाँहरूले जुन किसिमले एकदमै डेडिकेटेड रूपमा काम गरिदिनु हुँदैछ, त्यसको निम्ति म धेरै धन्यवाद। साथै म हाम्रा एसकेएम पार्टीको जति युथ सिएलसी प्रेसिडेन्ट लगायत हाम्रा युथ कन्भेनरहरू भयो, साथै अन्य जतिजना पनि यहाँ हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो जुन चाहिँ घर बनिनमा जुन किसिमको उहाँले आफ्नै प्रोजेक्ट गरेको जस्तो गरेर जुन चाहिँ काम गरिदिनु भयो, त्यसको निम्ति म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म आशा गर्छु यो जुन चाहिँ घर बनेर बनाइसकेपछि जसो जसो घर बनिँदैछ, यो घरलाई चाहिँ उहाँले राम्रो गरी यसमा बसेर आफूलाई अब एउटा तुलना गर्नु पर्यो, पहिला घर के थियो, अहिले के छ, त्यो तुलना गरेर उहाँहरू आफैले वर्तमान सरकारले काम कति गरेको छ छैन, त्यसको मूल्याङ्कन उहाँहरूले गर्नुपर्नेछ। र यो घर मात्र बनाएर भएन, घरभित्र सरसामानहरू जस्तो अब गाउँ बस्तीको मान्छेहरूलाई एउटा मनोरञ्जनको निम्ति उहाँहरूले के भन्छ टिभी पनि एउटा, त्यस्तै त्यो घरसँगै टिभी पनि एउटा दिँदैछ, त्यसको साथसाथै फर्निचरहरू पनि दिँदैछ। र अब भर्खरै सिएम साहबले मिन्तोकमा उहाँसँग बसेर कुरा गर्दा उहाँले अझै एउटा कुरा भन्नुभएको छ, यो चाहिँ हाम्रो जति एसजिएवाईको जति भुक्तभोगीहरू छन्, उनीहरूको निम्ति एकदमै खुसीको कुरा हो। र यहाँ नाङटोकदेखि सुरु गर्दाखेरि उहाँले जुन चाहिँ घरभित्र चलाउने, किचनमा चलाउने जुन चाहिँ सरसामानहरू छ, त्यो पनि उहाँले दिनुहुन्छ भनेर भन्नुभएको छ। र त्यसको निम्ति पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँ हामी जम्मैले मिलेर यस्तो किसिमको जुन एउटा गरिबप्रति माया गर्नुहुने, सिक्किमलाई एकदमै त्यो प्रगतिको पथमा साँचो रूपमा उहाँले सोचेर अगाडि बढाउनुहुने र जुन किसिमको उहाँले सिक्किमलाई चाहिँ एउटा स्वर्गतुल्य बनाउने उहाँको जुन चाहिँ विचार छ, यस्तो विचार राख्नुहुने र बडा दयालु हाम्रो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ। उहाँको दीर्घ आयुको निम्ति तपाईँ हामी जम्मैले मिलेर हामीले प्रार्थना गरौँ। र उहाँको दीर्घ आयुको प्रार्थना गर्दाखेरि, उहाँको सुस्वास्थ्यको प्रार्थना गर्दाखेरि त्यो उहाँको लागि होइन, तर हामी अलिक सेल्फिस भएका छौँ। हामी सेल्फिस भएर उहाँ सुस्वास्थ्य भएर बस्यो, उहाँ दीर्घ आयु भएर बस्यो चाहिँ हाम्रै लागि हो। हामीले यो सेल्फिसनेस, यो चाहिँ अब सेल्फिसनेस मानेर भए पनि हामीले उहाँको निम्ति प्रार्थना गर्नुपर्ने एकदम जरुरी भयो। एउटा हाम्रो नाङटोकमा प्रोग्राम, साथै उहाँले अब यहाँको गरिब निमुखा जनताहरू छन् यहाँनिर, यहाँ हाम्रो कार्यकर्ताहरू छन्, उहाँसँग पनि भेटघाट गर्नुहुन्छ, उहाँले इच्छा व्यक्त गर्नुभएको छ। त्यसको निम्ति हामी चाँजो मिलाउनेवाला छौँ। र यो जुन चाहिँ गरिब आवास योजना घर बनाइसकेर उद्घाटन भइसकेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको यहाँ चरण यो धरतीमा आइसकेपछि मलाई पुरा आशा छ, नाङटोक लगायत मेरो 23 स्यारी कन्स्टिट्युएन्सी चाहिँ एकदमै राम्रो उत्तरोत्तर यसको विकास भएर जानेवाला छ र एउटा नमुनाको कन्स्टिट्युएन्सी हुन्छ भन्ने मलाई ठुलो आशा छ। र तपाईँहरू जम्मैलाई म फेरि एकपल्ट धन्यवाद दिँदै शुभकामना पनि दिन चाहन्छु। यो प्रोग्राम चाहिँ एकदम राम्रो होस् भन्ने हामीले जम्मैले हामी प्रार्थना गरौँ। धन्यवाद।
SKM Darpan, always ahead.